कुखुराको पछाडिको भाग सुन्निएर रातो भयो, एकदमै घाउ जस्तो देखिरहेको छ अनि बिस्तारै बिस्तारै पुच्छरभन्दा मुनिका रौँहरू पनि झर्दै गए। त्यो रौँहरूमा पनि एकदमै मैलो टाँसिएको जस्तो, रसिलो भएको जस्तो हुन्छ, एकदमै घाउ भएको जस्तो हुन्छ। लौ न सर के भयो भनेर थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ र सोही कमेन्टको आधारमा आज तपाईँको यो समस्याको समाधान, यसका लक्षणहरू के के हुन्छन् र यस्तो समस्या आइहाल्यो भने कसरी समस्याको समाधान गर्ने भन्ने विषयमा चर्चा गर्नको लागि यो भिडियो लिएर उपस्थित भइसकेको छु। नमस्ते किसान टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। क्यामेरामा सनिता घिमिरे, टेक्निकल सपोर्टमा विशाल अधिकारी अनि म रमेश पोखरेल। साथीहरू, कुखुरा पालन भन्ने बित्तिकै चाहे बोइलर कुखुरा पालन होस्, चाहे लेयर कुखुरा पालन होस् अथवा लोकल कुखुरा पालन नै किन नहोस्, चाहे गिरिराज कुखुरा नै किन नहोस्, साथीहरू हरेक कुखुरालाई तपाईँले ध्यान दिनै पर्ने हुन्छ। समय मिलाएर केही समस्या आएको छ कि भन्ने हेर्नै पर्ने हुन्छ। प्राय कुखुराहरूमा जुनसुकै जातका कुखुराहरू भए पनि आउने समस्याहरू उस्तै उस्तै खालका समस्याहरू हुन्छन्। साथीहरू, आज हामी तपाईँलाई कुखुराको पछाडिको भागमा जुन दिशा गर्ने अथवा पिसाब गर्ने भाग हुन्छ त्यसको वरिपरि सुन्निएको, रातो भएको, रगत आउन लागेको जस्तो देखिने, रसिलो भएको र त्यहीँ वरिपरि फोहोरहरू एकदमै जम्मा भएर अनि कुखुरा चाहिँ राम्रोसँग हिँडडुल पनि गर्न नसक्ने यस्तो समस्याको समाधानको बारेमा चर्चा गर्नको लागि हामी उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला त यो समस्यालाई चाहिँ साथीहरू भेन्ट ग्लिट भनेर भन्ने गरिन्छ। जुन यो समस्या मेन समस्या के हो भन्दा कुखुराको दिशा र पिसाब, जुन पुच्छर मुनि दिशा र पिसाब गर्ने भाग हुन्छ त्यसको इन्फेक्सन भयो भने यो समस्या आउने गर्दछ अथवा त्यसमा सङ्क्रमण भयो भने यो समस्या आउने गर्दछ। अब यो समस्या आएको कसरी थाहा पाउने त, यसका लक्षणहरू के के हुन् भन्नेतिर जाउँ साथीहरू। सबैभन्दा पहिला पुच्छरको मुनिको भागमा रातो भएर फुलेको जस्तो, सामान्य आकारभन्दा सुन्निएको जस्तो तपाईँले देख्न सक्नुहुनेछ। त्यस्तै त्यो भागबाट पानी बगेको हो कि जस्तो, रसिलो रसिलो पानी बगेको जस्तो देखिन्छ भने साथीहरू बिस्तारै पुच्छर मुनिका रौँहरूमा दिशाहरू टाँसिने, कुखुराले दिशा गर्दा दिशा टाँसिने अनि त्यही दिशा टाँसिएपछि फोहोर हुने अनि फोहोर भएर बिस्तारै बिस्तारै रौँहरू झर्दै जाने समस्या पनि देखिन सक्छ। त्यसै गरेर साथीहरू यो समस्या भएको केही दिन बितिसकेको छ भने, भर्खरका सुरुवातमा यी समस्याहरू देखिन्छ भने अलिकति केही दिन बितिसकेको छ भने चाहिँ फेरि यसो हेर्दाखेरि रातो रातो रगतका थोपा थोपा हो कि जस्तो देखिने अथवा रगत बगेकै जस्तो पनि देखिने, तपाईँले त्यो भनौँ न दिशा गर्ने भागबाट चाहिँ बाहिर आउँदाखेरि रगत नै मिसिएर आएको हो कि जस्तो तपाईँलाई लाग्न सक्छ, त्यस्तो देखिन सक्छ। त्यसै गरी कुखुराले दाना र पानी पनि राम्रोसँग खाइदिन्न साथीहरू, मन गरेर दाना पनि नखाइदिने, पानी पनि नखाइदिने, एकदम झोक्राएर एउटा कुनातिर गएर बसेको जस्तो गर्ने अनि एकदम डिप्रेसनमा गएको जस्तो एकोहोरो भएर बसिरहने, कुखुरालाई डिप्रेसन भएको जस्तो, स्ट्रेस भएको जस्तो यस्तो कुखुराले गर्ने, एकातिर गएर बसिरहने गर्छ भने त्यो घाउ भएको ठाउँको वरिपरि बिस्तारै तपाईँको खोरमा झिँगाको आक्रमण पनि बढ्न थाल्छ साथीहरू। कुखुराको त्यो पछाडिपट्टि त्यसरी घाउ हुने बित्तिकै, फोहोरहरू जम्मा हुने बित्तिकै झिँगाहरू पनि लाग्न थाल्छ। अब यी सबै समस्याहरू तपाईँले देख्नुभयो भने तपाईँले बुझ्नुपर्ने हुन्छ तपाईँको कुखुरामा भेन्ट ग्लिटको समस्या आइसक्यो अथवा दिशा र पिसाब गर्ने अङ्गमा इन्फेक्सन भएको छ, पछाडिको भागमा इन्फेक्सन भयो, सो कारणले गर्दाखेरि तपाईँको कुखुरामा यी समस्याहरू देखिएको हो भन्ने कुरा तपाईँ क्लियर बुझ्नुपर्ने भयो। रौँहरू पनि झर्दै गयो भने साथीहरू, अब यो हुने बित्तिकै अब यो हुन त भयो, तपाईँले पत्ता लगाउनु भयो, अब यो के को कारणले भयो होला भन्ने पनि तपाईँलाई कौतूहलता हुन्छ। साना चल्ला, एक दिने चल्ला ल्याएर हुर्काउने बेलामा हामीले चल्लालाई 34 डिग्री 35 डिग्री सेन्टिग्रेड तापक्रम पुर्याउनु पर्छ भन्ने न्युमा सबै तिरपालहरू ड्याम डुम बन्द गरिदिन्छौँ, भित्र पुरै तातो बत्तीहरू बालिदिन्छौँ अथवा ग्यास ब्रुडरहरू अथवा तपाईँले भुसे चुलोहरू बाल्नुहुन्छ, एकदमै न्यानो चाहिँ बनाउनुहुन्छ। तातो पुग्यो भनेर हामी मक्ख पर्छौँ, तर खोरमा अक्सिजनको पास हुन पाउँदैन, जसले गर्दाखेरि त्यो बेलामा राम्रोसँग अक्सिजनको पास हुन पाएन भने पनि पछि गएर यस्तो समस्या देखा पर्ने गर्दछ साथीहरू। त्यही भएर चल्ला हाल्ने बेलामा विचार गर्नुहोला, तपाईँले दिन सक्ने तापक्रम दिनुहोला, तर खोरभित्र हावा छिर्नको लागि भेन्टिलेसनहरू चाहिँ खुल्ला गर्नुपर्ने हुन्छ साथीहरू। त्यो कारणले गर्दा अक्सिजनको पास सुरुवातकै दिनबाट राम्रो गराउनुहोला।
अब अर्को दोस्रो नम्बरमा भुइँमा पोखिएका दानाहरू साथीहरू, जुन कुखुराहरू साना हुँदाखेरि, ठुला हुँदा त बरु त्यति समस्या आउँदैन, बरु बोइलर कुखुरा बाहेक अरू कुखुराहरूमा चाहिँ त्यो समस्या आउँछ, ठुङ्गेर चाहिँ चुच्चोले दाना बाहिर फालिदिने त्यस्तो समस्या आउँछ भने कुनै कहिलेकाहीँ बोइलर कुखुराले पनि यो समस्याहरू देखाइदिन्छ। भनेदेखि साना चल्लाहरू हुँदाखेरि चल्लाहरूले भुइँमा धेरै दाना पोखिदिरहेका हुन्छन्। हामी एकैचोटि दाना हाल्न नपरोस्, बिहान हालिदिन्छौँ बेलुका हालिदिन्छौँ भनेर एकैचोटि धेरै दाना हालिदिन्छौँ, जसले गर्दा उनीहरू अगाएपछि चुच्चोले खोतल्दै फाल्दै खोतल्दै फाल्दै गएर भुइँमा दानाहरू झरेको हुन्छ र त्यो भुइँमा झरिसकेको दाना जब माटोको सम्पर्कमा जान्छ, अलिकति चिसोको सम्पर्कमा जाने बित्तिकै तपाईँको यो हामीले प्रयोग गर्ने प्लेट दाना, भुटेको दाना जब एक थोपा मात्रै पानी त्यसमा पर्यो भने पनि त्यसमा ढुसी आउन थाल्दछ साथीहरू। ढुसी भनेकै फङ्गस हो साथीहरू, फङ्गल इन्फेक्सन भन्ने गरिन्छ। फङ्गसले गरेको इन्फेक्सनलाई त्यो ढुसीहरू जम्मा हुने गर्दछ। त्यो ढुसीहरू जम्मा गरेको त्यो भुइँमा झरेको दाना जब कुखुराले खोच्रेर भुइँको दाना खान थाल्यो भने पनि यो समस्या आउन सक्दछ साथीहरू। त्यसै गरी दाना र पानीको एकदमै ब्यालेन्स नहुनु, तपाईँले कहिले कति बेला हालिदिनु भएको छ, कहिले कति बेला हालिदिनु भएको छ, कुखुरालाई भोक लागिरहेछ दाना छैन, तिर्खा लागिरहेछ पानीको भाँडामा पानी छैन, अथवा दाना छ पानी छैन, पानी छ दाना छैन, यस्तो अनब्यालेन्स भयो भने अथवा कुखुरालाई एकदम तिर्खा लागिरहेको बेलामा पानी खान पाएन भने यस्तो बेला यो समस्याहरू कुखुराले भोग्नु पर्यो भने पनि तपाईँको यो भेन्ट क्लिटको समस्या अथवा दिशा र पिसाब गर्ने जुन अङ्ग हुन्छ त्यसमा इन्फेक्सनको समस्या आउने गर्दछ साथीहरू। सँगसँगै गएर खोर चाहिँ एकदम ल्यास ल्यास हुनु अथवा लेसिलो हुनु, चिसो हुनु, फोहोर हुनु, खोरै एकदमै फोहोर हुनु, खोरभित्र नै झिँगाहरू आउन थाल्नु, यस्तो समस्याहरू भयो भने अनि त्यस चाहिँ तपाईँको चाहिँ खोरमा एकदमै ल्यास ल्यास भयो भने एमोनिया ग्यासको फर्मेट हुन्छ साथीहरू। त्यो एमोनिया ग्यासले पनि तपाईँको कुखुरालाई असर गर्ने गर्छ। सँगसँगै ब्याक्टेरियाको फर्मेट हुन्छ, भाइरसहरूको फर्मेट हुन्छ र फङ्गसहरूको पनि फर्मेट हुने गर्छ, जसले गर्दा फेरि तपाईँलाई समस्या आउन सक्छ। त्यो कारणले गर्दा यो समस्याको शिकार बन्नुपर्ने हुन्छ। त्यसले गर्दा खोर पनि ओभानो राख्नुपर्ने भयो साथीहरू। यदि अलिकति चाहिँ चिसो भयो भने तपाईँले बेला बेलामा पातलो भुसहरू हालिदिनु पर्यो। भुसले मात्रै पुगेन भने पोल्ट्री चुनाको पनि प्रयोग गर्न सक्नु पर्यो। यसले गर्दा पनि तपाईँले यो समस्याकोबाट छुटकारा पाउन सक्नुहुनेछ अथवा रोकथाम पहिले नै गर्न सक्नुहुनेछ। त्यस्तै गरी साथीहरू, तपाईँको कुखुरालाई स्ट्रेस भयो भने अथवा कुखुरालाई एकदम तनाव स्ट्रेस भयो भने, हिट स्ट्रेस, यसमा स्ट्रेसमा के के पर्छ भन्दा हिट स्ट्रेस, तातो, अत्याधिक तातो भयो, गर्मी बढी भयो, कुखुरालाई स्ट्रेस हुन्छ। एकदमै चिसो भयो, जाडो भयो, कक्रक्क पर्यो, त्यहाँ पनि स्ट्रेस हुन्छ। त्यसै गरी तपाईँको खोरको वरिपरि विभिन्न बाहिरी जङ्गली जनावरहरू आउने गरेको छन् अथवा न्याउरी मुसो, ढाडे बिरालोहरू यसरी आउने गरेको छन्, कुखुराले देख्ने गरेको छ अथवा जालीमा आएर झम्टिने गरेको छ भने पनि कुखुरालाई स्ट्रेस हुन्छ भने टेम्परेचर एकैचोटि अप डाउन हुँदा कहिले एकदमै गर्मी हुने, कहिले एकदमै जाडो हुने, झ्यार्र पानी परिदिने, फेरि एकैछिनमा घाम चर्किदिने, यस्तो हुँदा पनि तपाईँको कुखुरामा यो समस्या आउन सक्छ भने तपाईँले बेलुकाको समयमा प्रकाशहरू बालिदिँदा, लाइट बालिदिँदाखेरि उचित मात्रामा लाइटहरू बालिदिन सक्नु भएन, कतै छाया पर्ने, कतै उज्यालो हुने, कतै अँध्यारो हुने, त्यस्तो भयो भने पनि यो समस्या आउन सक्छ साथीहरू। यी सबै समस्याहरूलाई तपाईँले बुझिहाल्नुभयो। यी समस्याहरू हेरेर कुन समस्याको कारणले मलाई यो समस्या आइरहेको छ भन्ने कुरा बुझेर तपाईँले रोकथामपट्टि लाग्नुभयो भने पक्कै पनि तपाईँ यो समस्याबाट बच्न सक्नुहुनेछ साथीहरू। अब समस्या त आइहाल्यो, आइसकेपछि त अब यो समस्याको समाधान के भन्ने पनि त भयो नि त। अब अर्कोचोटिदेखि कुखुरा पाल्दा त तपाईँले यी कुराहरूमा विचार गर्नुहोला, तर अहिलेलाई आएको समस्या त समाधान गर्नै पर्ने भयो। अब यसको लागि चाहिँ तपाईँले उपचार चाहिँ के त भन्दा तपाईँको मनतातो पानी तताएर कपास अथवा सफा टालोले मनतातो पानीमा चोप्दै त्यो कुखुराको पछाडि जुन इन्फेक्सन भएको भागमा बिस्तारै बिस्तारै सफा गरिदिनु पर्यो। सबभन्दा पहिला मनतातो पानीले अलिकति नुन मिसाएर नुन पानीले सफा गर्दा पनि हुन्छ साथीहरू। भएन भने तपाईँ सिधै मनतातो पानीले सफा गर्नु पनि सक्नुहुन्छ। मजाले सफा गरिदिने, बिहान एकपल्ट सफा गरिदिने। सफा गरिसकेपछि एन्टी फङ्गल क्रिम पाइन्छ भेटनरीमा, यो फङ्गसको इन्फेक्सनको कारणले भएको हुन्छ साथीहरू। रौँहरू झर्दै गएको पनि त्यो फङ्गसकै इन्फेक्सनको कारणले गर्दा हो। त्यसले गर्दा भेटनरीबाट एउटा एन्टी फङ्गल क्रिम लिएर आएर बिहान एकचोटि बेलुका एकचोटि सफा गर्दै क्रिम लगाउँदै सफा गर्दै क्रिम लगाउँदै गरेर तपाईँले लगातार 7 दिनसम्म यसो गरिदिनु भयो भने बाहिरको घाउ सन्चो हुन्छ। अब बाहिरको घाउ मात्रै सन्चो भएर त भएन साथीहरू, तपाईँको कुखुराले त दाना खान छोडिसकेको छ, पानी खान छोडिसकेको छ, जसको कारणले गर्दा कुखुराको तौल पनि घट्दै गइरहेको हुन्छ, कुखुरा बढ्न सकिरहेको हुन्न, कुखुरा एक्टिभ भएको हुन्न भनेपछि यसलाई पनि त रिकभर गर्नु पर्यो। त्यो कारणले गर्दाखेरि तपाईँले सँगसँगै भेटनरीबाट एउटा प्रोबायोटिक लिएर आउन सक्नुहुनेछ। प्रोबायोटिक लिक्विड पाउनुहुन्छ अथवा प्रोबायोटिक पाउडरमा पाउनुहुन्छ, जेमा पाउनुहुन्छ तपाईँले प्रोबायोटिक लिएर आएर बिहान, दिउँसो, बेलुकाको पानीमा लगातार 3 पटक्कै पानीमा लगातार 5 दिनसम्म पानीमा मिसाएर प्रोबायोटिक दिनुपर्ने हुन्छ। यसरी 5 दिनसम्म लगातार प्रोबायोटिक दिनुभयो भने तपाईँको कुखुराले दाना पनि खान सुरु गर्छ, पानी पनि खान सुरु गर्छ। तपाईँको कुखुराको पाचन प्रणालीमा अथवा चाहिँ अन्य समस्याहरू आएको छ भने त्यसलाई पनि यसले निको गर्ने गर्दछ अथवा दाना रुचाउने गर्दछ, समस्याको समाधान गर्ने गर्दछ। तपाईँसँग पनि अन्य कुनै समस्याहरू छन् भने हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। समस्या आउने बित्तिकै नमस्ते किसान टिभीलाई चाहिँ युट्युबमा सर्च गर्नुहोला, त्यति सर्च गरिरहनु पनि पर्दैन। हाम्रो नमस्ते किसान टिभीलाई तपाईँले सब्सक्राइब गरेर राख्नुहोला। हामीले नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईँकोमा आइहाल्छ। तपाईँकोमा समस्या आउने बित्तिकै नमस्ते किसान टिभीमा जानुहोस् र हाम्रो भिडियोहरूमा सर र टाइटल लेखिदिएको हुन्छ, टाइटलमा हेर्नुहोला। यदि त्यहाँ पनि तपाईँले भेट्नु भएन भिडियो भने तपाईँ हामीलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टलाई हामी यथाशक्य छिटो रिप्लाई दिनेछौँ अथवा भिडियो बनाउन आवश्यक परे नै भिडियो बनाएर भने पनि तपाईँको समस्याको समाधानको लागि सहयोग गर्नेछौँ। नमस्ते किसान टिभीलाई तपाईँले गर्नुभएको मायाप्रति हार्दिक आभार। हाम्रो भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब त तपाईँले पक्कै गर्नुभएकै छ साथीहरू। आजको लागि भने यो भिडियोबाट टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। नमस्ते किसान, जय किसान।